हामी चरणबद्ध आन्दोलन ललितपुर सङ्घले गर्छ, त्यसपछि भक्तपुर सङ्घले गर्छ, त्यसपछि बुढानीलकण्ठ र अर्को हस्तकलाले गर्छ, त्यसपछि शिल्प व्यवसायी सङ्घले गर्छ, त्यसपछि कला व्यवसायी सङ्घले गर्छ। यसै क्रममा हामी निरन्तर अगाडि बढ्दैछौँ र हाम्रो माग पुरा नभएसम्म हामी चाहिँ सरकारलाई पूर्ण रूपमा दबाब दिइरहनेछौँ। हामी अब यत्तिकै चुप लाएर बसे पनि हामीलाई सायद सरकारले पनि हेर्न छोड्छ भनेर हामी चरणबद्ध आन्दोलनमा थियौँ। त्यसै क्रममा हामीले नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घ, नेपाल सुन चाँदी व्यवसायी महासङ्घले 13 गते एउटा खबरदारी आन्दोलन भन्दा पनि खबरदारी र्यालीको आयोजना गरेको थियो। त्यसै पश्चात पनि हामीलाई विभिन्न दबाब आइरहँदाखेरि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बाध्य भएर यो अनिश्चितकालीन बन्दको घोषणा गर्नु परेको विविधै छ। त्यसै पश्चात नेपाल सरकारद्वारा बजेट आर्थिक वर्ष 2082-83 को बजेट मार्फत विलासिता कर 2% र 13% भ्याट लागू गरेको व्यवसायी विभिन्न असर पर्ने र जस्तै उच्च मूल्यको कारण गरगहनामा गिरावट आउने, साना व्यवसायीहरू ठुला व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्न कठिनाई पर्ने भएको हुनाले कर हिसाब किताब गर्न, रिपोर्टिङ गर्न प्रक्रियाको थप जटिलता आउन सक्छ। विकट जिल्लाहरूमा विविध पहुँच प्रविधिहरू पहुँच नपुग्दा कार्यान्वयनमा कठिनाई हुने भएको कठिनाई हुनेछ। कर वृद्धिमा खुल्ला सिमाना भएको हुँदा ग्राहकहरूलाई भारत वा लगानी गर्ने अन्य मुलुकप्रति आकर्षण बढ्नेछ। महँगा हुँदा धेरै उपभोक्ताले गहना नकिन्ने वा कम किन्ने सम्भावना हुनेछ।